नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। 40 दिनदेखि जुन युद्ध चलिराखेको थियो त्यो आएर अब सिजफायरमा परिणत भएछ। भनेपछि अहिलेको लागि चाहिँ युद्ध विराम भएछ। र यो युद्ध विराम कसरी भयो त्यसको बारेमा पनि हामी यस भिडियोमा कुरा गर्नेछौँ। जुन अमेरिका, इजरायल र इरानको बिचमा युद्ध भइराखेको थियो त्यो युद्ध आज बिहानै चाहिँ सिजफायरमा चाहिँ परिणत भएछ, शान्ति वार्तामा गएछ। अहिलेको लागि चाहिँ युद्ध रोकिएको छ र यो युद्ध 2 हप्ताको लागि चाहिँ रोकिएको छ। सिजफायरको मतलब यो हुँदैन कि पूर्ण रूपमा चाहिँ युद्ध रोकिसकेको छ। सिजफायरको मतलब हुन्छ अहिले चाहिँ वार्तामा जान्छ, वार्तामा कुरा मिलेपछि यसलाई पूर्ण रूपमा चाहिँ युद्ध विराम भयो, युद्ध बन्द भयो भनेर चाहिँ घोषणा गरिनेछ। तर अहिलेको लागि चाहिँ 2 हप्ताको लागि युद्ध चाहिँ बन्द भएको छ र जुन स्ट्रेट अफ हर्मुज रहेको छ त्यो पनि खोलिएको छ। अब यो कसरी भयो त्यो पनि बुझ्नु जरुरी छ, किनकि इरान त भनिराखेको थियो हामी चाहिँ पूर्ण रूपमा थाहै चाहन्छौँ कि युद्धको चाहिँ पूर्ण रूपमा बन्द होस् र हाम्रो चाहिँ ग्यारेन्टी होस् कि हामीमाथि आक्रमण हुँदैन, अनि मात्रै चाहिँ हामी वार्तामा जान्छौँ। तर चाहिँ अहिले वार्तामा गइसकेको छ, सिजफायर भइसकेको छ। यो कसरी सम्भव भयो भन्दाखेरि तपाईँहरूले मेरो हिजोको चाहिँ भिडियो हेर्नुभएको होला, त्यसमा मैले भनेको थिएँ कि ट्रम्पले चाहिँ एउटा ठुलो चेतावनी दिएको छ इरानलाई र चेतावनीको साथसाथै जुन डेडलाइन दिएको थियो त्योभन्दा अगाडि नै इरानमा गएर चाहिँ बम्बिङहरू गरियो। जस्तै खर्क आइल्यान्ड थियो त्यहाँ चाहिँ बम्बिङ गरियो, त्यहाँ 50 भन्दा बढी बमहरू खसालियो। त्यस्तै इजरायलले चाहिँ रेलवे पटरीहरूमा चाहिँ बम्बिङ गरियो। साइकोलोजिकल प्रेसर चाहिँ दिन प्रयास गरियो अमेरिकाले इरानलाई। अर्कोतिर के थियो भने जुन चाइना रहेको छ चिन, त्यसले पनि इरानलाई कुरा राख्नको लागि भनियो। भनेपछि वार्तामा जानुहोस् के कुरा हुन्छ अनि त्यसपछि चाहिँ हेरौँला, किनकि अहिले युद्धको कारणले गर्दा चाहिँ विश्वमा एकदम इन्धनको चाहिँ समस्या भइराखेको छ। किनकि इरानको सबभन्दा बढी तेल किन्ने भनेको चाहिँ चीन हो। इरानको 90% तेल चाइनाले किन्छ र यो युद्धबाट चाइनालाई पनि घाटा भइराखेको थियो। त्यसैले मध्यस्थकर्ताको रूपमा चीन पनि राम्रो भूमिका खेल्यो। त्यस्तै चाहिँ पाकिस्तानको नाम पनि आइराखेको छ। तपाईँहरूलाई थाहै छ अमेरिकाले जे भन्छ त्यो कुरा चाहिँ पाकिस्तानले गर्छ। त अमेरिकाले भनेको थियो कि तपाईँ इरानसँग कुरा गर्नुहोस्, इरानले के भनिराखेको छ त्यो कुरा चाहिँ हामीलाई भन्नुहोस्, अनि चाहिँ मध्यस्थता हामी शान्ति वार्तामा जान्छौँ, तपाईँ चाहिँ मध्यस्थताको भूमिका निभाउनुहोस्, हामी चाहिँ शान्ति वार्तामा जान्छौँ। त पाकिस्तानले पनि आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्यो र जुन 10वटा बुँदाहरू चाहिँ इरानले चाहिँ अमेरिकालाई दिएको थियो त्यो बुँदालाई मध्यनजर राख्दै शान्ति वार्तामा जाने कुरा गरिएको छ। र यो शान्ति वार्ता भनेको अहिले न्युज अनुसार पाकिस्तानको चाहिँ इस्लामाबादमा हुनेछ भनेर चाहिँ खबरहरू आएको छ। र त्यसपछि हामीले अर्को कुरा के बुझ्नुपर्छ, अब यो शान्ति वार्तामा सिजफायरमा अमेरिका र इरान मात्र रहेको छैन, एउटा अर्को देश पनि रहेको छ जसको नाम हो इजरायल। इजरायलले पनि यो सिजफायरलाई लिएर चाहिँ राम्रो प्रतिक्रिया दिएको छ। तर पनि अमेरिका र इरान भएको भइदिए, दुईटा मात्रै भएको भए सायद यो राम्रोसँग चाहिँ शान्ति वार्ता हुन्थ्यो। तर इजरायल यहाँ बिचमा छ। इजरायलले के भनेको छ भने हामी जुन अमेरिका, इरान, इजरायलको बिचमा शान्ति वार्ता भयो त्यसमा हामी खुसी छौँ, हामी पनि शान्ति वार्तामा जान्छौँ। तर जुन लेबनान रहेको छ त्यसमा हुथी विद्रोहीहरू चाहे हिजबुल्ला होस्, हमास होस्, त्यस्तोको लागि चाहिँ हामी शान्ति वार्ता गर्दैनौँ र हाम्रो आक्रमण जारी रहनेछ। र आज पनि इजरायलले जुन लेबनानमा रहेको विद्रोहीहरू रहेको छ त्यसमाथि चाहिँ आक्रमण गरेको छ। तब यो शान्ति वार्ता कति दिनसम्म टिक्छ यो भन्न सकिँदैन। तर चाहिँ अहिलेको लागि खुसीको खबर के हो भने अहिले सिजफायर भएको छ र विश्वको लागि यो एउटा खुसीको क्षण हो, किनकि जुन तेलको समस्या भइराखेको थियो त्यो तेलको समस्यामा कमी आउँछ। किनकि जब हर्मुज खुलिहाल्छ भने तेलको आपूर्ति सहज रूपमा हुन थाल्छ र विश्वमा जुन यो एउटा समस्या बनेको थियो त्यसमा चाहिँ कमी आउँछ। र हामी यो पनि आशा गर्न सक्छौँ कि जुन शान्ति वार्ता हुन्छ त्यो चाहिँ राम्रोसँग हुनेछ र स्थायी रूपमा शान्ति कायम हुनेछ। किनकि अमेरिकामा जुन अमेरिकाको राष्ट्रपति ट्रम्प रहेको छ त्यसमाथि धेरै नै प्रेसर रहेको छ। एउटा अमेरिकाका नागरिकहरू चाहिँ प्रदर्शन गरिराखेको छ ट्रम्पको विरोधमा कि यो युद्ध गर्नु थिएन, गर्नु हुनु थिएन, तर पनि अमेरिकाले युद्ध गरेको छ। भनेपछि अमेरिकन नागरिकले ट्रम्पलाई भनिराखेको थियो, यो युद्ध चाँडोभन्दा चाँडो चाहिँ समाप्त पार्नुहोस्, शान्ति वार्तामा जानुहोस्। अर्कोतिर चाहिँ ट्रम्पलाई विश्वको चाहिँ दबाब रहेको थियो, किनकि न त नाटो देशहरूले अमेरिकालाई सहयोग गरिरहेको थियो र विश्व बजारमा जुन तेलको चाहिँ आपूर्ति कम भएको थियो, त्यसको कारणले गर्दा अर्थतन्त्रमा ठुलो झट्का लागिराखेको थियो। त्यही कारणले गर्दा विश्वबाट पनि ट्रम्पलाई दबाब रहेको थियो र यी सबैलाई हेरेर ट्रम्पले पनि वार्तामा जाने चाहिँ कुरा चाहिँ गरियो र आउने दिनमा पक्कै पनि यो सायद स्थायी रूपमा हुनेछ। तर पनि यहाँ एउटा मात्रै के रहेको छ भने इजरायलले अब मान्छ कि मान्दैन, जुन इरानले भनेको छ, जुन इरानको क्षेत्रीय सङ्गठनहरू रहेको छ त्यसमाथि पनि आक्रमण नहोस् भनेर इरान भनिराखेको छ, तर इजरायल यो कुरा मान्छ कि मान्दैन, त्यहाँ चाहिँ समस्या हुन सक्छ। किनकि आज पनि जुन लेबनान रहेको छ त्यसमा इजरायलले आक्रमण गरेको छ।